दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि समय हो गण्डकी एक्सप्रेसको। गण्डकी प्रदेशमा भए गरेका हर क्षेत्रका सबै खाले समाचारको सङ्गालो हो गण्डकी एक्सप्रेस। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसका साथमा छु म गायत्री कुँवर। गण्डकी एक्सप्रेसको सुरुवात गरौँ हेडलाइन्सबाट। अझै खुल्न सकेन पोखराको रत्नमन्दिर र हिमागृह, छिट्टै खुलाउन पर्यटन व्यवसायीको माग। गण्डकी प्रदेश सरकारको विरोधमा एमाले सडकमा, प्रधानमन्त्रीको राजीनामा माग। पोखरामा पहिलो पटक घिन्ताङ घिसी, भक्तपुरे संस्कृति अब पोखराले पनि सुरु गर्ने। पर्वतमा दलितलाई कोठा भाडा पाउनै मुस्किल, विद्यार्थी र शिक्षक नै भाइरलले बिरामी परेपछि लमजुङका दुई विद्यालय बन्द। नवलपुरको शाश्वत धाममा पर्यटकको चहल पहल, 5 वर्षमा 42 लाखद्वारा धामको अवलोकन। र फोनिज गण्डकीले फुटसल खेल्दै मनायो स्थापना दिवस, उपाधि आयोजकलाई नै। गण्डकी प्रदेशमा भए गरेका औपचारिक, अनौपचारिक, साना ठुला, सुखद दुखद सबै खाले न्युज श्रृङ्खला गण्डकी एक्सप्रेस अब विस्तारमा। पोखरेली पर्यटन व्यवसायीहरूले फेवाताल किनारमा रहेको रत्नमन्दिर र हिमागृह सर्वसाधारणका लागि खुलाउने माग गरेका छन्। जनआन्दोलन 2062-63 पछि नेपाल ट्रस्टको स्वामित्वमा आएका यी दुई सम्पदा यत्तिका वर्षसम्म पनि खुल्न सकेका छैनन्। रिपोर्ट विनोद लामिछानेबाट।
विगतमा पूर्व राजपरिवारका सदस्यले प्रयोग गर्ने गरेको र हाल नेपाल ट्रस्टको स्वामित्वमा रहेको रत्नमन्दिर र हेमागृह अझै पनि सर्वसाधारणका लागि खुल्न सकेको छैन। यी दुई दरबार सर्वसाधारणका लागि खुला गरी उद्यान एवं सङ्ग्रहालयको रूपमा रूपान्तरण गरेर अवलोकनको व्यवस्था गर्न स्थानीय पर्यटन व्यवसायीहरूले पटक पटक माग गरेका छन्। यद्यपि अहिलेसम्म यो सर्वसाधारणका लागि खुल्न नसक्दा स्थानीयहरूमा नैराश्यता छाएको छ। पर्यटन व्यवसायी नरेश भट्टराई।
पोखराको हिमागिरी र रत्नमन्दिर खोल्न मिल्दैन तपाईँको के कारणले रोकिएको छ त? हाम्रो गण्डकी प्रदेशको सम्पत्ति अनि केन्द्रसँग हामीले वारगार गरेर चाहिँ माग्नुपर्ने तपाईँको हो र अनि यो चाहिँ सङ्घीयता आयो अनि प्रदेश आयो भनेर चाहिँ तपाईँको चाहिँ हामी खुसी हुने तपाईँको हो र यही हो तपाईँको लोकतन्त्र भनेको होइन? खोइ त यहाँ पावर हाम्रो तपाईँको हो र यो हिसाबले पनि यहाँको चाहिँ तपाईँको कुनै पनि हिसाबले चाहिँ विकास हुन सकेको छैन। खालि भाषणको भरमा जहाँ चढेर गएपछि भोलि खोल्छु, 3 महिना खोल्छु, 6 महिना खोल्छु भन्ने जनतालाई चाहिँ तपाईँको ललिपप दिएर चाहिँ यसरी चाहिँ तपाईँको झुक्याइराखेको अवस्था छ तपाईँको।
राजा महेन्द्रले श्रीमती रत्न राज्यलक्ष्मी शाहको नाममा विक्रम सम्वत 2013 सालमा बनाउन सुरु गरेको रत्नमन्दिर दरबार 2015 सालमा निर्माण सम्पन्न भएको थियो। राजा महेन्द्रका साइला भाइ हिमालय वीरविक्रम शाहले 2036 सालमा हिमागृह बनाएका थिए। यहाँ अहिले नेपाली सेनाको क्याम्प र ड्युटीमा बसिरहेका सैनिकहरू देख्न सकिन्छ। सेनाले सर्वसाधारणलाई भित्र छिर्न दिँदैनन्। सर्वसाधारण भित्र छिर्न पाउने प्रावधान ट्रस्टले बनाइसकेको छैन। अग्लो पर्खालबीच नेपाली सेनाका जवान ड्युटीमा बसेको ठाउँबाट रत्नमन्दिर जाने बाटो छ। सडकलाई पर्खाल बनाएर सेना बस्ने 38 कोठे भवनले छेकिदिएको छ। यो दरबारभित्र प्रवेश गर्ने अर्को गेट वसुन्धरा पार्कबाट जाने बाटोमा बनाइएको छ। यहाँ पनि गेटमै नेपाली सेनाले सुरक्षा दिएको देखिन्छ। त्यसकारण यो दरबारभित्र जान त के, बाहिरबाट पनि सर्वसाधारणले देख्न पाएका छैनन्। पर्यटकीय नगरी पोखरा स्थित फेवाताल किनारमा अवस्थित रत्नमन्दिर र हिमागृह खुला गर्न यहाँका पर्यटन व्यवसायीहरूले डेढ दशकदेखि माग गर्दै आएका छन्। पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिएका यी दुई दरबार आम सर्वसाधारणका लागि खुला गरेर त्यसलाई पर्यटकीय दृष्टिकोणबाटै संरक्षित गर्न सकिए यसले पोखराको पर्यटन विकासमा टेवा पुग्ने यहाँका व्यवसायीहरूले विश्वास लिएका छन्। तर यत्तिका वर्ष बित्दा पनि सर्वसाधारण अहिलेसम्म भित्र जान पाएका छैनन्। यसबारे सूचनाको हक वडा नम्बर 6 सञ्जालका संयोजक अनिल थापाको भनाइ यस्तो छ।
आज जतिपय सरकारी जग्गाहरू भाडामा गएका छन् त्यसको पैसा पनि उठाउन धेरै निकायहरूले सकेका छैनन्। त्यस्तै चाहिँ भोलिका दिनमा चाहिँ एउटा चाहिँ दुःख लाग्दो के छ भन्दाखेरि आज यो भाडा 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 भन्दैखेरि चाहिँ देश नै चाहिँ भाडामा जाने हो कि भन्ने चाहिँ एकदम दुखेसो छ। त्यही कारणले नै हिमागिरी रत्नमन्दिर चाँडै खुलोस् भन्ने यो मेरो बोली होइन कि म फेरि पनि भन्छु, यो हामी सबै सर्वसाधारण पोखरेलीवासीको बोली हो।
यी दुई दरबार सर्वसाधारणका लागि खुला भएमा पर्यटकीय गन्तव्य बन्ने र पर्यटकको पोखरा बसाई लम्ब्याउन सहयोग पुग्ने पर्यटन व्यवसायीहरूले विश्वास लिएका छन्। Vinod Lamichhane, news Nepal television, Pokhara.
Gandaki प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले संघीयताको पहिचान नै प्रदेश संरचना भएको बताउनु भएको छ। गण्डकी प्रदेश नीति तथा योजना आयोगद्वारा पोखरामा आयोजित प्रदेश विकास समस्या समाधान समितिको बैठक एवं गत आर्थिक वर्षको वार्षिक प्रगति समीक्षा बैठकमा उहाँले प्रदेश स्थापनाको 5 वर्ष अवधिमा उल्लेखनीय काम भएको बताउनुभयो। आम नागरिकको चासो र चिन्ताका विषयमा सरकारले निकै सहजताका साथ काम गर्ने र सरकारको जिम्मेवारीमा कुनै कमी आउन नदिने उहाँले बताउनुभयो। प्रदेशमा सडक सञ्जालदेखि खानेपानी, विद्युतीकरण लगायतका क्षमता समेत गण्डकी प्रदेश सरकारले उल्लेखनीय काम गरेको उहाँको भनाइ छ। प्रदेशले लिएको उच्च आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न थप मेहनत गर्नुपर्ने बताउँदै उहाँले भन्नुभयो, गत आर्थिक वर्षमा विकास निर्माणका काममा के कस्ता प्रगति भए, वार्षिक बजेट तथा कार्यक्रमको कार्यान्वयनमा के कति प्रभावकारिता भयो, हामीले सम्पादन गरेका कामबाट प्रदेशको आर्थिक र सामाजिक विकासमा कति सुधार भयो, त्यसको लेखाजोखाका अतिरिक्त कमी कमजोरी पहिचान गरी त्यसलाई चालु आर्थिक वर्षमा दोहोरिन नदिन आवश्यक तयारी गर्न समेत यो समीक्षा उपयोगी हुनेछ। नेकपा एमाले सरकारको राजीनामा माग गरेको छ। महँगी र भ्रष्टाचार विरुद्ध एमालेका जनसङ्गठन संयन्त्रको आयोजनामा भएको बृहत प्रदर्शनमा एमाले प्रधानमन्त्री विरुद्ध नाराबाजी गर्दै राजीनामा माग गरेको हो। वर्तमान 5 दलीय गठबन्धन सरकारले ग्यास, पेट्रोल लगायतका विभिन्न करमा गरेको मूल्यवृद्धिको विरोधमा प्रदर्शन गरेको हो। पोखरा सभागृहबाट सुरु भएको र्याली सभागृह चोक, सृजना चोक, रत्न चोक, राष्ट्र बैंक चोक हुँदै शहीद चोकमा पुगेर विरोध सभामा परिणत भएको थियो। नालायक सरकार राजीनामा दे, प्रधानमन्त्री शेरबहादुर विरुद्ध नाराबाजी गर्दै महँगी फिर्ता गर्न माग गरेका थिए। कार्यक्रममा एमालेका नेता तथा कार्यकर्ताहरूको सहभागिता रहेको थियो। सभामा युवा संघ कास्कीका अध्यक्ष पानबहादुर घरती, मुक्ति समाजका नेता धनबहादुर नेपाली, लोकतान्त्रिक आदिवासी जनजाति महासंघका नेता अनुरासभियु कास्कीका संयोजक विजय पौडेल लगायतले सरकारले महँगी बढाएर जनताको ढाड सेक्ने काम गरेको आरोप लगाए। पोखरामा 28औं अन्तर्राष्ट्रिय जनजाति दिवसको अवसरमा भक्तपुरका नेवार समुदायले पहिलो पटक घिन्ताङ घिसी नाच प्रस्तुत गरेका छन्। पोखरामा पहिलो नेवार समुदायले घिन्ताङ घिसी नाच प्रस्तुत गरेका हुन्। रिपोर्ट गीता राणाबाट।
नेवारी वेशभूषा पहिरिएका एक हुल मानिसहरू घिमी मजुरा बजाउँदै बाटोमा निस्किएपछि उनीहरूको प्रस्तुति हेर्न मानिसहरू सडक छेउमै लस्कर लागे। हात हातमा लट्ठी, बाजाको उही तालमा दुईटा लट्ठी जुदाएर फरक किसिमले नाच नाच्दै उनीहरूले नगरका विभिन्न स्थान परिक्रमा गरे। नेवारी भाषामा यो नाचलाई माघ प्याख भनिन्छ। काठमाडौँ भरतपुरमा सीमित नेवार समुदायको घिन्ताङ घिसी 21औं शताब्दीमा पोखरेलीहरू पहिलो पटक यो संस्कृतिको स्वाद चाख्ने मौका पाए। नेवार समुदायहरूले आफ्नो संस्कृति छोड्दै गएकाले नेवारी पात्रोमा संस्कृति साटासाट भन्ने उद्देश्य राखेर 62 सदस्यीय टोली पोखरा आएको हो। भक्तपुर, काठमाडौँ र ललितपुरमा मात्र नेवार समुदाय कला संस्कृति सीमित हुन थालेको भन्दै अन्य जिल्लाका नेवार समुदायले संस्कृति भुल्दै गएको भन्दै संस्कृति जोगाउन पोखरामा घिन्ताङ घिसी कार्यक्रमको आयोजना गरिएको हो। पछिल्लो समय युवाहरूले आफ्नो समुदायका संस्कृतिलाई वास्ता नगर्दा भाषा संस्कृति धरापमा परेको छ। पोखराका अष्टमान प्रधानाङ्गले 29औं अन्तर्राष्ट्रिय जनजाति दिवसमा पोखराका नेवार समुदायले आफै घिन्ताङ घिसी प्रस्तुत गर्ने बताउनुभयो। भक्तपुरदेखि टोली आएको छ। पोखराका युवाहरूलाई नाच्न र बजाउन तालिम प्रदान गरेका छौँ। अब पोखराका नेवार समुदायले घिन्ताङ घिसीको संरक्षण गर्छ, उहाँले भन्नुभयो।
भक्तपुर नगरपालिकाको सबै ओडामा गाईजात्राका दिन घिन्ताङ घिसी नाच रोचक पक्ष मानिन्छ। गाईजात्रामा नाचिने घिन्ताङ घिसी गाईजात्रा सुरु भएदेखि नै चलिआएको छ। यी नाच 16औं शताब्दीमा जयप्रकाश मल्लले सुरु गरेको संस्कृतिकर्मीहरूको भनाइ छ।
यो त थियो घिन्ताङ घिसी सम्बन्धी सहकर्मी गीता राणाको रिपोर्ट। अब लागौं जिल्ला गतिविधितर्फ।
न्याय क्षेत्रमा एउटा उक्ति छ, ढिलो न्याय पाउनु भनेको अन्याय सरह हो। तर पछिल्लो समय यो युक्ति भने लागू हुन छोडिसक्यो। नागरिकले अन्यायमा पर्दा आउने न्यायालयले नै समयमा न्याय नदिँदा समस्यामा परेको गुनासो पछिल्लो समय कमै मात्र सुन्न पाइन्छ। एउटा मुद्दा छिन्न एक पुस्ता सकिएको समाचार अहिले सुन्नै पाइँदैन। पछिल्लो समय न्यायालय प्रवृत्ति मैत्री हुँदा न्याय सम्पादन छिटो छरितो सम्पन्न हुने गरेको देखिएको छ। जिल्ला अदालत बागलुङमा 2 वर्ष नागेका जम्मा 22 मुद्दा मात्रै छन्। यो मुद्दा दायित्व सरेर आएका र नयाँ दर्ता भएका मुद्दाको तुलनामा निकै कम संख्या हो। मुद्दाको वर्गीकरणसहित न्याय सम्पादन गर्दा छिटो छरितो रूपमा फैसला भएका कारण पुराना मुद्दा प्राय शून्य भएका छन्। जिल्ला अदालत बागलुङमा 2 वर्ष नागेका जम्मा 22 मुद्दा रहँदा आर्थिक वर्ष 2078-79 मा 452 अर्थात् जम्मा मुद्दाको 53.74% मुद्दा फछ्यौट भएका छन्।
नेपालको संविधान 2072मा जातीय भेदभाव तथा छुवाछात अन्त्यको घोषणा गरिएको छ। कानूनमा सबै भेदभाव अन्त्य भए पनि व्यवहारमा भने अझै जिउका त्यौं रहेको पाइएको छ। पर्वत सदरमुकाम कुस्मामा दलित समुदायका नागरिकलाई डेरा पाउन मुस्किल भएका उदाहरणहरू धेरै छन्। अध्ययनका लागि कुस्मा आएका फलेवास नगरपालिकाका सुमित परियारले 2 हप्ताको खोजीमा बल्ल तल्ल कोठा पाएको बताए। दलित भएकै कारण आफूले सहज रूपमा कोठा नपाएको उनको गुनासो छ। धेरै ठाउँमा कोठा खोज्न जाँदा विभिन्न बहाना बनाएर नदिने गरेको उनको भनाइ छ। सशस्त्र प्रहरी बल 25 नम्बर बाहिनीका एक जवान कोठा खोज्नको लागि दिनभर बजारमा भौतारिरहे। बडा गाउँदेखि जिरो हुँदै खरियासम्म पुग्दा कोठा नपाएपछि उनी निराश हुँदै फर्किए। श्रीमती र 2 छोराछोरीसँगै बस्दै आएका जवान आफू दलित भएकै कारण कोठा नपाएको गुनासो गरेका छन्। मोदी गाउँपालिका 5 बाजुङ घर भएकी इन्दिरा नेपालीले पनि यस्तै समस्या भोगेको बताउनुहुन्छ। कोठा चाहिएर खोज्न जाँदा प्रत्येक जसो घरमा सुरुमै थर सोध्ने गरेको उहाँहरूको गुनासो छ।
लमजुङका विद्यार्थी र शिक्षकमा रुगाखोकी र ज्वरो देखिएपछि बेसी सहर नगरपालिका 7 को जनविकास मावि र युनिभर्सल एकाडेमी बन्द गरिएको छ। जनविकास माविका प्रधानाध्यापक रत्नमान श्रेष्ठका अनुसार 150 भन्दा बढी बिरामीमा रुगाखोकी र ज्वरोको समस्या देखिएको छ। विद्यालय आएका 50 भन्दा बढी विद्यार्थीमा समस्या देखिएको र 100 बढी विद्यार्थी बिरामीका कारण विद्यालयमा उपस्थिति हुन नसकेपछि बुधबार र बिहिबार विद्यालय बन्द गरिएको उहाँले बताउनुभयो। शुक्रबार र शनिबार बिदा नै छ, 4 दिन हेरौँ, उहाँले भन्नुभयो। जनविकासमा 1200 विद्यार्थी पढ्छन्। नर्सरीदेखि 5 कक्षासम्ममा 50 जना विद्यार्थीमा समस्या देखिएको छ।
नवलपुरको दुम्कौली स्थित शाश्वत धाममा पर्यटक तथा तीर्थयात्रीले अवलोकन गरेका छन्। सर्वसाधारणका लागि खुल्ला गरिएको 5 वर्षको अवधिमै 42 लाख पर्यटक शाश्वत धाममा पुगेका हुन्। सन् 2018मा बेस्ट टुरिज्म डेस्टिनेसनका रूपमा पुरस्कृत गरेको शाश्वत धाममा कोरोना महामारीका कारण लामो समय भएको बन्दाबन्दीका बावजुद पनि 5 वर्षमा यति धेरै भक्तजन र पर्यटक यहाँ आएका हुन्। ओमकार परिवारभित्र रहेका हिन्दू, बौद्ध र जैन धर्मावलम्बीहरू दर्शनका लागि विशेष रूपमा शाश्वत धाम आउँछन्। नेपालमै नौलो र फरक शैलीको यो मन्दिर र यससँगै रहेको पार्क सबैका लागि मुख्य आकर्षण रहेको छ। मन्दिरलाई चारैतिर पानीको तलाउले ढाकेका छन्। साँझ बिहान तलाउमा पानीको फहरा चलाउँदा मन्दिर पानीमा अडिएको भान हुन्छ र त्यो दृश्य हेर्न सर्वसाधारणको भिड लाग्ने गरेको छ।
डिभिजन वन कार्यालय तनहुले जिल्लाका उत्कृष्ट सामुदायिक वनलाई पुरस्कृत गरेको छ। कार्यालयले आर्थिक वर्ष 2078-79 र 77-78 का उत्कृष्ट 3-3 सामुदायिक वनलाई पुरस्कृत गरेको हो।
आर्थिक वर्ष 2078-79मा बन्दीपुर गाउँपालिका 2 स्थित पार्चे सामुदायिक वन उपभोक्ता समूह प्रथम, म्याग्दे गाउँपालिका 2 स्थित बाराही सामुदायिक वन उपभोक्ता समूह द्वितीय र ब्यास नगरपालिका 11 स्थित बुढी राम्चे सामुदायिक वन उपभोक्ता समूह तृतीय भएको छ। आर्थिक वर्ष 2077-78मा बन्दीपुर गाउँपालिका 3 स्थित देवीथुम्का सामुदायिक वन उपभोक्ता समूह प्रथम, म्याग्दे गाउँपालिका 2 स्थित ज्यानटाङ पँधेरा खोला सामुदायिक वन उपभोक्ता समूह द्वितीय र बन्दीपुर गाउँपालिका 1 स्थित छपेली सामुदायिक वन उपभोक्ता समूह तृतीय भएको छ। प्रथम, द्वितीय र तृतीय हुने समूहलाई क्रमशः रु 10,000, रु 8,000 र रु 6,000 नगदसहित प्रमाणपत्रले पुरस्कृत गरिएको छ।
यी थिए गण्डकी प्रदेशका विभिन्न स्थानमा भएका गतिविधिमूलक सामग्री। अब लागौं खेल खबरतर्फ।
नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज गण्डकी प्रदेशको आयोजनामा भएको मैत्रीपूर्ण फुटसल प्रतियोगिताको उपाधि आयोजक गण्डकी फोनिजले जितेको छ। फोनिजको 23औं स्थापना दिवस मनाउने क्रममा फोनिज गण्डकीको आयोजना र कास्की जिल्ला शाखाको सहआयोजनामा भएको पुरुष तथा महिला मैत्रीपूर्ण फुटसलमा दुवै खेलमा फोनिज विजयी भएको हो। पुरुष टिममा फोनिज गण्डकीले नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीको टिमलाई टाई ब्रेकरमा 5-4 गोल अन्तरले पराजित गरेको थियो। त्यस्तै महिलातर्फ फोनिज गण्डकीको टिमले कास्कीका महिला पत्रकारको टिमलाई टाई ब्रेकरमै 4-3 गोल अन्तरले पराजित गर्यो। पुरुषतर्फको निर्धारित समय 4-4 गोल भएपछि खेल टाई ब्रेकरमा धकेलिएको थियो। निर्धारित समयमा फोनिजको तर्फबाट प्रवीण मगरले 2 गोल गरे भने सुशान्त गाहा र सुरज थापाले 1-1 गोलको योगदान दिएका थिए। त्यस्तै खेलकुद पत्रकार मञ्चका लागि अनुप पौडेलले 2 तथा मन छेत्री र विजय नेपालीले 1-1 गोल गरे। महिलातर्फ निर्धारित समयमा फोनिज गण्डकीबाट जुना थापाले पेनाल्टी मार्फत गोल गर्दा महिला पत्रकारको तर्फबाट दिपा पौडेलले बराबरी गोल फर्काएकी थिइन्। विजेता फोनिज गण्डकीको टिमले सिल्ड मेडल तथा प्रमाणपत्र प्राप्त गर्यो भने उपविजेता टिमले मेडल र प्रमाणपत्र प्राप्त गरे। विजेता तथा उपविजेता टिमलाई गण्डकी प्रदेश खेलकुद विकास समितिका सदस्य सचिव तेजबहादुर गुरुङले पुरस्कार वितरण गरेका थिए। कार्यक्रममा फोनिज गण्डकीका सल्लाहकार हुमबहादुर गुरुङ, नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य सरिता तिमसिना पङ्गेनी र फोनिज गण्डकीका अध्यक्ष रुद्रशिरीष मगर लगायतले मैत्रीपूर्ण खेलले स्वास्थ्य रहँदै पत्रकारिता गर्ने समयमा प्राविधिक शब्दहरूमा ज्ञान हुने बताएका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पोखराको ब्रान्डका रूपमा रहेको प्याराग्लाइडिङ व्यवसाय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनपछि समेत कायमै रहने उपाय खोजिने बताउनु भएको छ। समाजवादी प्रेस सङ्गठनले पोखरामा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा मन्त्री श्रेष्ठले विमानको सुरक्षामा कुनै असर नपर्ने गरी प्याराग्लाइडिङ व्यवसायलाई कायमै राख्न प्रयत्न गरिने बताउनुभयो। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि हालको प्याराग्लाइडिङ विस्थापित हुनुपर्ने चिन्ताले यहाँका पर्यटन व्यवसायी चिन्तित बनेका छन्। मन्त्री श्रेष्ठले भन्नुभयो, पोखराको ब्रान्ड बनिसकेकाले पर्यटन व्यवसायीले प्याराग्लाइडिङको संरक्षणको माग गर्नुभएको छ। विमानको सुरक्षामा कुनै सम्झौता हुँदैन। सुरक्षामा असर नपर्ने गरी प्याराग्लाइडिङ व्यवसाय कुनै उपाय हुँदासम्म कायम गर्नुपर्दछ भनेर लागि परेका छौँ।
दर्शकवृन्द, यी थिए गण्डकी प्रदेशका पछिल्ला गतिविधि समेटेर तयार पारिएको गण्डकी एक्सप्रेस। यिनै सामग्रीसँगै गण्डकी एक्सप्रेसको यो प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ। दिनभरका अनि पछिल्ला सबै क्षेत्रका सबै खाले न्युजहरूको अपडेट सहितको यो प्रस्तुतिका साथ म गायत्री कुँवर सम्पूर्ण टिमसहित गण्डकी एक्सप्रेसबाट बिदा माग्दछु। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।